नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। जेनजी विद्रोहपछि बनेको चुनावी सरकारले चुनावको मिति सार्वजनिक गरेको थियो। यद्यपि चुनाव हुन्छ कि हुँदैन भन्ने संशयका बीच दलहरूले समानुपातिक सूची बुझाएपछि अनि शक्ति आर्जन गर्ने प्रयास नयाँ पुराना सबैजसो दलहरूमा देखिएपछि, दलहरूमा एकीकरण बढ्दै गएपछि अब भने निर्वाचन हुने हो कि हुनेमा शङ्का देखिँदैन। यो अहिलेको शक्ति आर्जनको प्रयास, यसले पार्ने प्रभाव, वर्तमान प्रभाव र भविष्यका प्रभाव लगायतका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष सुमन सायमी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्ते जय।
अब दलहरू त्यो शक्ति आर्जनको रस्साकसी पनि चलिरहेछ, चुनाव होला कि नहोला भन्ने थियो, अब चाहिँ चुनाव हुन्छ भन्नेमा विश्वास मान्नु पर्यो होइन?
अहिलेसम्म नोटिस नआएसम्म त हामीले विश्वासै मान्नुपर्छ। फागुन 21 हुन्छ भनेर नोटिस आइरहेछ, त्यो नोटिसलाई मैले हामीले आधार मान्नुपर्छ।
अलिकति दलहरू सहभागी हुँदैनन् कि भन्ने आशंका थियो, त्यो पनि हट्यो क्यार अब चाहिँ।
त्यो पनि हट्यो, समान पार्टीको लिस्ट पनि दिइहाल्यो सबैले।
त्यही त, नयाँ पुराना दलहरू पनि मिल्न थाले।
गठबन्धन हुन थाले, एकता हुन थाले। अब यो त पुरानै प्रविधिमा गइरहेको अवस्था देखिरहेको छ मैले।
त्यही त, अलि पुराना दलहरूमा त्यो शक्ति अलिक कमजोर भयो भने शक्ति आर्जनका लागि जुट्ने अनि फेरि त्यो सत्तामा अथवा शक्तिमा पुगेपछि फुट्ने अलि पुरानै चलन हो। अहिले चाहिँ नयाँ शक्तिहरू बनिएकाहरू पनि रासोपा, बालेन, कुलमानको पनि एकता भयो। तपाईँ पनि वैकल्पिक राजनीतिको कुरा गर्नुहुन्छ, यो एकतालाई चाहिँ कसरी हेर्नुहुन्छ?
सकारात्मक रूपबाटै हेरिरहेको छु हामीले, किनकि वैकल्पिक शक्ति पनि एक ठाउँमा नआइकन चाहिँ परिवर्तन आउँदैन। अब जुन जति पनि वैकल्पिक शक्तिहरू छन् उनीहरू सँगै आएपछि पो यो ब्यालेन्स, चेक एन्ड ब्यालेन्सको कुरा हुन्छ नि त। अहिले जुन तिनवटा दल मिलेको छ सकारात्मक छ र अब त्यो दल मिलेर मात्र भएन कि त्यसमा चाहिँ कुन आइडियोलोजीबाट गइरहेछ, कुन धारबाट गइरहेछ, अब क्यापिटलिजम या कम्युनिजम या इन्डिजिनिजम कुन चाहिँ धारबाट जाने, संहिता मान्ने कि नमान्ने भन्ने कुरामा छ कि यो कुरा क्लियरिटी भएन भने फेरि फुट्न सक्छ। अनि धरातल नमिलेपछि सँगै बस्छन्, फेरि एकछिनपछि बाहिर निस्किने पनि अवस्था आउन सक्छ। अब मेन कुरा गर्ने चिज एउटा, फेरि देखाउनु दिने चिज एउटा भयो भने मिल्दैन। अब जुन हामीले विचार बोकेको छ त्यो विचार अनुसारको व्यवहारमा उत्रिएपछि मात्र जनताले पत्याउँछ जस्तो लाग्छ मलाई।
त्यही त, मिलेका कतिपयले त्यो प्रदेश निर्वाचनै बहिष्कार गरेका, कतिले मत नहालेका, अनि कुनै पार्टीले पहिचानको मुद्दा बोकिरहेको, ती सबै एकै ठाउँमा देखिएका छन्। कति सहज देख्नुहुन्छ?
त्यति सहज त देखिँदैन होइन। अब सुधार गरेर लान सकिन्छ। I mean कस्तो भने नबुझेर गरेको अवस्था हो कि समय र परिस्थिति अनुसार विचार पनि परिवर्तन हुँदै जान सक्छ। अब देशको आवश्यकता अनुसार देशलाई निकास निकाल्ने हिसाब किताबले नेतृत्वमा पनि विचार परिवर्तन आयो भने त अवश्य पनि सँगै भइहाल्छ। तैपनि उहाँहरूले जुन किसिमले अहिले पहल गर्नुभयो, हामी पनि पहल गर्दैछौँ। मधेस दल मिलाएर हामीले पनि सबै उद्देश्य, मुद्दा, विचार मिल्नेहरूसँग हामीले चाहिँ एकताहरू भइरहेको छ र सहकार्य भइरहेछ र गठबन्धन पनि भइरहेको छ। अब यो वैकल्पिक शक्तिवाला सबै एक ठाउँमा आयो भने त केही न केही परिवर्तन आउँछ यो इलेक्सनले। यदि अब यतिकै अब तिनवटा दल मात्र मिलेर मात्र समाधान त त्यो दुई तिहाई बहुमत त्यस्तो आउने त मैले छाँटकाँट देखिरहेको छैन।
विचारै नमिलेर त एकता किन भयो होला र उहाँहरूको पनि?
यो एक किसिम कस्तो हुन्छ भने विचार रहितको जुन किसिमको आन्दोलन अहिलेसम्म भइरहेछ नि त, अब जेनजी आन्दोलनको कुरा गरौँ न होइन, नेतृत्वविहीन विचारविहीन हुँदाखेरि क्रान्ति अधुरो भयो नि त। अब यो क्रान्तिलाई पुरा गर्नलाई त सबै एक ठाउँमा बसेर छलफल त गर्नु पर्यो। अब त्यो छलफलको लागि पनि हामीले चाहिँ एकता पनि गर्नुपर्छ, मोर्चा पनि गर्नुपर्छ। किनकि देश बनाउँछु भनेर हिँडेका हुटुटी भएका लिडरसिपको चाहिँ संसदभित्र छिराउनु पर्ने जरुरी छ। किनकि पुरातनवादी जुन लिडरहरूको चरित्र, नियत अब सबैले बुझिसकेका छन् कि अब फेरि यिनीहरू सँगै मिल्छन्, शक्ति आर्जन गरेपछि फेरि फुट्छन् र पदको बाँडफाँडको कुरा मात्र हुन्छ। अब गठबन्धन हेर्नु न, न विचार मिल्छ न सिद्धान्त मिल्छ, एमाले काङ्ग्रेस मिलिहाल्छ हेर्नुहोस् होइन। अब बहुमत आउँछ भनेर अब संविधान संशोधन गर्नलाई दुइटै चाहियो हेर्नु। अब माग छ संविधान संशोधनका कुराहरू, अनि जुन किसिमको एकाउन्टेबिलिटीको कुराहरू, ट्रान्सपेरेन्सीका कुराहरू जेनजीले जुन किसिमले माग गरिरहेछ त्यो अनुसार चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा त अब जनतामा निहित रहन्छ नि त होइन।
त्यही त अहिले नयाँ पुराना सबै हेऱ्यो भने अझ खास गरी नयाँ दलहरू हेऱ्यो भने त्यस्तो विचारधाराको युग होइन भन्छन् क्या। अझ उहाँहरू त विचारधाराभन्दा नीतिलाई प्राथमिकतामा राखेर राजनीति गरिरहनु भएको छ नि त उहाँहरूले त।
मलाई लाग्छ कस्तो भने पब्लिजम र प्रोपोगन्डाको पोलिटिक्स अहिले चलिरहेछ अहिलेको स्थितिमा। अब आम पब्लिकले पनि बुझ्नुपर्छ कि जग बिना घर बन्दैन, जग भनेको विचारै प्रमुख भएर आउँछ। यो दुईवटा विचारले यो देश बनाउँछ कि बनाउने भन्ने अब जनताले पनि बुझ्नुपर्ने जरुरी भयो होइन। अब हामीले त स्वदेशवादको कुरा उठाइरहेको छु, सामुदायिक समाजवादको कुरा गरिरहेछौँ होइन। यस्तो समाज भयो भने चाहिँ देश बन्छ र सम्पूर्ण उत्पीडित राष्ट्रहरूले चाहिँ अधिकार पहिचानहरू पाउँछ र आत्मसम्मान सहितको समृद्धि पनि हुन्छ भन्ने किसिमले चाहिँ सोचिरहेको छौँ हामीले।
त्यही त तपाईँहरू त्यसो भन्नुहुन्छ। अहिले नयाँ बनिएका जनतामाझ रुचाइएका पात्र दलहरूले चाहिँ विचारभन्दा कार्यक्रम केन्द्रित जमाना छ, उहाँहरूले पनि त्यही भन्दै हुनुहुन्छ।
मतलब कार्यक्रम केन्द्रित भन्ने मतलब चाहिँ अब जुन किसिमको अहिले भइरहेछ, अब पपुलिजमको त अहिले मुहिम त आइरहेछ, युवा आउनु पर्यो भन्ने कुरा छ, युवा सरकार हुनु पर्यो भन्ने कुरा छ। युवाले मात्रै देश चलाउने त होइन, जोस र होस त मिलाउनु पर्छ, तर नियत ठिक भएको लिडरसिप आउनु पर्यो भन्नु पर्यो कि जनताले पनि छ नि। स्वशासित भएर देश लिडरसिप लिने मान्छेहरू चाह्यो भन्नु पर्यो कि जनताले छ नि। जनताले जहिल्यै परिवर्तन खोज्छ, परिवर्तन खोज्छ, अलवेज परिवर्तन हुन्छ। जनताले चाहिँ त्यो चिज पाउँदैन, किनभने रोडम्याप क्लियर गराउनु पर्छ अब नेताहरूलाई पनि दलहरूलाई पनि। त्यो रोडम्याप क्लियर गराएन भने त हामीले फेरि नयाँ ल्याउँछौँ, what next, अब के गर्ने त भनेर फेरि पुरानै शैलीमा आउने त्यो प्रविधि त हामीले धेरैचोटि हेरिसक्यो नि होइन।
भनेको अहिले जो समाजमा चाहिँ रुचाइएका आम मतदाताहरूले रुचाइएका के पात्रहरू हुनुहुन्छ उहाँहरूमा त्यो देखिएन भन्ने हो।
उहाँहरूले अझै पनि यो जुन वैकल्पिक शक्तिसँगै राखेर जानु भइरहेछ, एउटा शक्तिले शक्ति चिन्न थाल्छ भन्छ नि, अब त्यो शक्तिलाई चाहिँ अझ यसमा चाहिँ बढाउनु पर्ने स्थिति छ। अनि बढाएर चाहिँ रोडम्याप एउटा क्लियर गर्नुपर्छ, सबै बसेर सर्वपक्षीय दल बसेर चाहिँ देश कसरी लग्यो भने चाहिँ देश बन्छ, नेपाल जस्तै बन्छ भन्ने किसिमले कुराकानी, अब संवादहरू, डायलोजी प्रोग्रामहरू गर्नै पर्ने हुन्छ उहाँहरूले पनि छ नि।
भनेको अहिलेसम्म चाहिँ नेतृत्वमा को पुग्ने भन्ने बहस मात्रै हुन सक्यो, नेतृत्व के का लागि भन्ने बहस हुन सकेन, उहाँहरूले पनि गर्न सक्नु भएन, नयाँ भएका दलहरूमा त्यो देखिएन, त्यसकारण त्यो जरुरी छ भन्ने हो।
हो नि त। अब जस्तै डिग्निटी र प्रोस्पेरिटीको कुरा हो होइन, अब डिग्निटी कसरी पाउँछ नि त भन्ने कुरा त हुनु पऱ्यो नि रोडम्याप। अब त्यो चाहिँ हामीले बनाउनुपर्छ, हामी सबै मिलेर बनाउनुपर्छ। वैकल्पिक शक्तिहरू हामी पनि हौँ, हामी त सबै मिलेर बनायो भने चाहिँ नहुने कुरा छैन, इम्पोसिबल चाहिँ छैन, पोसिबल छ। किनकि जनताको वितृष्णा छ, जनताको जुन आशा छ, अहिले युवामै आशा देखिरहेछ, त्यो आशा र भरोसालाई चाहिँ हामीले चाहिँ गर्नलाई चाहिँ सबै एक ठाउँमा आएर छलफलको विषय पनि बनाउनु पर्ने छ। र अहिले जुन किसिमको चुनाव आइरहेछ त्यो चुनावमा पनि सहकार्य, गठबन्धन होइन, एकता, विचार मुद्दा मिल्नेहरूसँग सबै गरेर गयो भने चाहिँ सम्भावना छ। जुन किसिमको संविधान संशोधनमा लुप होलहरू छन्, अनि त्यसमा अब त्यो सङ्घीयतालाई चाहिँ कसरी उत्कृष्ट बनाउन सकिन्छ, यो त यस साउथ एसियाकै राम्रो संविधान भनेर बखान पनि हुन्छ हाम्रो, तर संविधानमा भएको जनतालाई दिने नेतृत्व चाह्यो भनिरहेछ नि त।
त्यही त, तपाईँ त काठमाडौँको मेयरमा पनि प्रतिस्पर्धा गर्नुभएको थियो, पराजित भएपछि विजय मेयरको चाहिँ उत्सवमा, विजय उत्सवमा पनि सहभागी हुनुभयो, केही समय राम्रै साथ दिनुभएको थियो। अब उहाँहरूको सहकार्य भएको छ क्यार, म पनि जाउँ जाउँ भन्ने लागेन तपाईँलाई?
म पराजित त भयो भने निर्वाचित भयो, निर्वाचित मात्र नभएको होइन, निर्वाचित त अब सबै हुँदैन, यो स्वाभाविक कुरा हो। मलाई पनि कस्तो भने अफर नआएको होइन, उहाँहरूले सधैँ बोलाउनुहुन्थ्यो, मैले चाहिँ बेसलेस पोलिटिक्स म गर्दिनँ भनेर भन्थेँ, बेस बनाउनु पर्छ पख भनेर म चाहिँ एउटा चाहिँ विचारसहितको विकल्प खोज्दै हिँडेँ र राष्ट्रिय मुक्ति पार्टी नेपाल दर्ता भयो। समाजको कार्यदिशाबाट पार्टी चल्नुपर्छ भन्ने मान्यता राख्छु म होइन। पार्टीको कार्यदिशाबाट समाज चलाएर आज बिग्रियो, समाजको व्यथिति विसङ्गति कसैले पनि सुनेन, पहिला जति नेता बनाएर पठाए, मन्त्री बने, प्रधानमन्त्री बने, सबै बने, तर जनताको व्यथिति चाहिँ जिउका त्युँ छ। त्यो गर्नलाई चाहिँ एउटा रोड म्याप चेन्जै गर्नुपर्ने भयो। यो यस्तो मात्र पार्टी हुन्छ कि जनताको कार्यदिशाबाट पार्टी चलोस् भन्ने चाहन्छु कि सबभन्दा पहिला। त्यो भएन भने चाहिँ फेरि जनताले दुःख पाउँछ भन्ने लाग्छ मलाई। त्यही भएर हामीले चाहिँ अहिले जति पनि विद्यमान पार्टीहरू छन्, अब बेसलेस पोलिटिक्स गर्नेहरू, पार्टीको कार्यदिशा समाज चलाउनेहरू पार्टी हाम्रो होइन भनेर हामीले निष्कर्षमा पठाएर राष्ट्रिय मुक्ति पार्टी नेपाल दर्ता गरेका छु। यसमा चाहिँ अब जनताले विश्वास गर्नुपर्छ कि हामीले चाहिँ कार्यदिशा जनताको समाजको कार्यदिशाबाट अब राष्ट्रिय मुक्ति क्रान्ति गर्नुपर्छ भनेर बसिरहेको, त्यो पनि विचारलाई हतियार बनाएर होइन, त्यसरी क्रान्ति हुनुपर्छ भनेर भनिरहेको छु।
त्यही त तपाईँले वैकल्पिक भनिएका शक्तिहरू एक ठाउँमा आउनुपर्छ, मिल्नुपर्छ भनिरहँदा पनि तपाईँहरूले एउटा विषय उठाउनुहुन्छ, एउटा मुद्दा उठाउनुहुन्छ, अर्को शक्ति फरक खालको विषय अथवा मुद्दा उठाइरहेको हुन्छ। कसरी हुनसक्छ यो चाहिँ?
होइन, 100% त सबै कुरा मिल्दैनन् होइन। अब दृष्टिकोणमै विचार फरक आउन सक्छ। अब इफ अब उहाँहरूले चाहिँ बेसिक बटम लाइन क्लियर गरेर हामी सँगै त बस्न सक्छौँ नि त, त्यसलाई सुधार गर्न त सक्छौँ नि त। अनि त्यसमा बहसमा लगाएपछि उहाँले भने ठिक छ भने हामीले एक्सेप्ट गर्नु पऱ्यो, हामीले भने ठिक छ भने उहाँले एक्सेप्ट गर्नु पऱ्यो। अब समस्यालाई एक ठाउँमा नरहेको समाधान त आउँदैन। अब जुन जुन विचारको हो सबैले आफ्नो आफ्नो विचार प्रस्तुत गर्नु पऱ्यो, प्रेजेन्ट गर्नु पऱ्यो, जनतालाई बुझाउन सक्नु पऱ्यो। यही विचारले चाहिँ अब निकास ल्याउँछ है, देशको समस्याको निकास ल्याउँछ, जनताको राज्यत्व सहितको सत्ता आउँछ भन्ने कुरा हुन्छ र नागरिक भएर बाँच्ने अधिकार पाउँछ भन्नु पऱ्यो नि।
त्यसो हुँदा तपाईँहरूको छलफल चाहिँ भएन, नयाँ भनिएका कतिपय शक्तिहरू एक ठाउँमा आउँदा चाहिँ?
होइन, धेरै धेरै अगाडिदेखि छलफल भइरह्यो। हामीले त दल तिनवटा पनि एउटै एकल चुनाव चिन्ह बनाएको थियो नि त। अरू गठबन्धन नहुँदाखेरि नै हामीले तिनवटा दल नाउपा र जसपा र रामुपा पहिल्यै एकल चुनाव चिन्हमा देशलाई निकास निकाल्नलाई विचारसहितको विकल्प खोज्दै तयार गरेको हौँ। अहिले पनि हामीले यो प्रयास जारी नै छ। अब जुन किसिमको अब भने नि बेस मिलेन भने हामीले फेरि बाहिर निस्किनु सट्टा त बेस मिलाएरै गए राम्रो हुन्छ भनेर हामीले चाहिँ अहिले पनि छलफल गरिरहेछौँ। र यसले गर्दाखेरि जनतालाई चाहिँ कसरी चाहिँ अधिकार सम्पन्न बनाउन सकिन्छ, सुशासन कसरी कायम गर्न सकिन्छ, हामी घरदेखि नै सुशासन चाहिन्छ भनेर सामाजिक न्यायको पक्षमा कामहरू गरिरहेछौँ अहिले पनि।
त्यही त अहिले नै कतिपय नामहरू भावी प्रधानमन्त्रीका रूपमा चर्चामा छन्, कतिपय नयाँ पुराना अरूको प्रतिस्पर्धा भनौँ अथवा चाहिँ नि विचार अथवा नीति कार्यक्रम भन्ने प्रतिस्पर्धा पनि एक ठाउँमा छ। कुन शक्ति अथवा व्यक्तिले नेतृत्व गर्ला यो निर्वाचनपछि भन्ने लाग्छ तपाईँलाई चाहिँ?
मलाई लाग्छ अब जनताले परिवर्तन खोजिरहेछ, कस्तो परिवर्तन भनेर दिन सक्ने मान्छेले नेतृत्व लिइहाल्छ। जनताले खोजेको विचारसहितको विकल्प खोजिरहेको, पुराना शैलीबाटै आउने परिवर्तन त चाहेको छैन। नयाँ किसिमको कसरी मिसन भिजनहरू क्रिएट गर्न सक्छ त्यसलाई नै नेतृत्व दिन्छ जनताले। जनताले चाहिरहेछ यो ह्यान्डओभर खोजिरहेछ कि पुरानाहरूबाट ह्यान्डओभर हुनुपर्छ। ह्यान्डओभर नभएर माइन्ड ग्रोथ नहुनेहरूले देश चलाएर चाहिँ अब चाहिँ देश फेरि राम्रो तरिकाले अगाडि बढिरहेको छैन। त्यो जुन ठाउँमा समस्या आइरहेको त्यो समस्याको समाधान भइरहेको छैन भन्ने कुरा 35 वर्षमा बुझिसकेको छ। त्यही भएर नयाँ नेतृत्व खोजिरहेछ र ह्यान्डओभर पुस्तान्तरण गर्नुहोस् भनिरहेछ। ठुला दलका नेतृत्वहरूलाई चाहिँ भनिरहेछ, तैपनि अरू उहाँहरूको जुन किसिमको मेकानिजमबाट फेरि आउँछन् होइन। अब यो निर्वाचन प्रणालीमै अलि समस्या देखिरहेछ अहिले पनि। जुन किसिमको अब समान पार्टीको कुरा छ, हेर्नुहोस्, समान पार्टीको नर्म्स के हो भन्ने कुरा पनि बुझाउनु जरुरी छ। तर त्यो नर्म्स अनुसार त चलिरहेको देखिँदैन। सीमाङ्कित वर्ग उत्पीडित जनतालाई चाहिँ अब राज्यको नीति नपुगेका ठाउँको मान्छेहरूलाई त्यहाँको प्रतिनिधित्व भएर आउनुपर्नेमा चाहिँ अब क्लस्टरै मिलाए पनि यो ठुला बडा मान्छेहरू जोसँग पैसा छ, जोसँग पपुलारिटी छ, अब त्यो एक किसिमको रङ्गमञ्च जस्तो देखिरहेको छ कि यो सत्ता पनि छ नि। अब देश चलाउने रङ्गमञ्च चलाए जस्तो होइन नि त। अब जनता र देशको लागि के योगदान गरेको छ त्यस्तो पो व्यक्तिहरू छिर्नु पर्यो भन्ने कि। यहाँ त अब सबै अब पब्लिजममा अड्किरहेछ हेर्नुहोस् है। अब अहिले पनि मैले देखिरहेको छु समानुपातिक लिस्टिङहरू निकालेको थियो, त्यो नर्म्समा निस्किरहेको देखिरहनु, त्यसलाई चाहिँ अब सुधार गर्नुपर्ने अवस्था
अझ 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 बढी त्यो त पुराना दलहरूभन्दा पनि नयाँ दलको अलि बढी आलोचना भइरहेछ अहिले चाहिँ।
होइन। त्यो जुन किसिमको नर्म्समा बस्ने आलोचना स्वाभाविक हो कि त्यसलाई सुधार गर्ने दायित्व पनि आफैले गर्नुपर्ने हुन्छ होइन। काम गर्दाखेरि गल्ती हुन सक्ला, त्यसलाई सुधार गर्ने दायित्व आफैले लियो भने त सुधार गरेर गएपछि जनताले एक्सेप्ट त गरिहाल्छ नि। अहिले पनि सुधार गर्ने मौका छ नि त, गरे राम्रो हो।
त्यही त नयाँ भनिएका शक्तिहरूले नै त्यो सरकार बनाउने उपस्थिति होला या नहोला के अनुमान गर्न सक्नुहुन्छ तपाईँ चाहिँ अब निर्वाचनपछि?
मलाई लाग्छ मैले क्यालकुलेसन गर्दा मेरो पर्सनल भ्यूबाट अब दुई तिहाई त आउँदै आउँदैन हेर्नुहोस्, संविधान संशोधन त हुँदै हुँदैन, त्यो माग त पुरा हुँदैन। अब जुन किसिमको बहुमतै आए पनि अब त्यही खिचडी पकाउने सरकार बन्ने भयो, झन् धेरै खिचडी पाक्ने भयो,
भनेको नयाँ पुरानाहरूको समीकरण नै बन्नुपर्छ सरकार चलाउनको लागि, त्यही अवस्था होला।
त्यही अवस्था आउँछ जस्तो लाग्छ मलाई। अनि त्यो नआउन दिनुको लागि त सबै वैकल्पिक शक्तिहरू एकै ठाउँमा सबै आयो भने चाहिँ फेरि चाहिँ दुई तिहाई पनि आउन सक्छ है फेरि।
त्यसो हुँदा पनि त तपाईँहरू एउटा चाहिँ पूर्वतिर अर्को पश्चिमतिर फर्केपछि
त्यो चिज हुनु भएन भने कि
सँगसँगै यात्रा चाहिँ कसरी होला?
सँगसँगै यात्रा त मैले भने नि बेसिक बेसहरू मिलाउनु पर्छ कि, संवाद चलाउनु पर्छ होइन। अब यसो पोलिटिक्समा त विचार प्रमुख हुन्छ नि त, पात्र प्रमुख हुँदैन नि। अब पात्र हेरेर चाहिँ मिलाउन थाल्यो भने त त्यो पनि मिलेन होइन। अब विचार प्रमुख भएको हुनाले विचार कसरी मिलाउने र उद्देश्य कसरी मिलाउने, बेसिक ग्राउन्ड कति मिलाउने भन्ने कुरामा सब मिलाएर गयो भने त एक ठाउँमा नआउने, उद्देश्य त एउटै छ नि त। पुरातनवादीहरूको जुन किसिमको नियत चरित्र ठिक नभएकोलाई नै हटाउनु पर्ने हुन्छ नि त होइन। अब नयाँ युवा र जोस जागर भएका मान्छेहरूले देश चलाउनु पर्यो र त्यो नियत देश र जनताको राय राम्रो सोच्ने खालको लिडरसिपको खोजीमा हो नि त। त्यो आयो भने त फेरि चेन्ज आउन सक्छ है।
अब यसो हेर्दा तपाईँले चाहिँ एउटैको एकल बहुमत पुग्ने सम्भावना चाहिँ म न्यून देख्छु भनेर भन्दै गर्दा नि भोलि यदि कसैले पनि चाहिँ नि एकल सरकार बनाउन सकेन भने गन्जागोल जस्तो जे छ जे भइरहेछ भनेर आलोचना गर्ने गर्थ्यौँ नि हामीले विगतमा, त्यो थप बढेर जाने सम्भावना त देखियो नि होइन?
मैले पनि त्यही देखेरै मैले अहिले भनिरहेको, त्यही भएर वैकल्पिक शक्तिहरू सानो ठुलो जुनसुकै होस् होइन, उद्देश्य मिलेकाहरू सबै एक ठाउँमा आउनुपर्छ। नत्र भने यो जुन अहिले खिचडी भइरहेछ योभन्दा बेसी खिचडी होला भन्ने चिन्ता छ कि मलाई।
त्यही त, त्यसले त समस्याभन्दा झन् समाधानभन्दा समस्या लिएर आउला।
त्यसको समाधानको लागि नै मैले अहिले संवाद र गर्नुपर्ने जरुरी छ, गर्नै पर्छ यो।
त्यही तपाईँहरू चाहिँ चुनावमा कसैसँग त्यो एकता अरू अन्य दलहरूसँग अथवा चाहिँ नि गठबन्धन गरेर जाने या एक्लै जाने कुन मनस्थितिमा हुनुहुन्छ?
होइन, गठबन्धन त भइरहेकै छ, अहिले पनि अब चारवटा पार्टी त हामीसँग छँदैछ। अब त्यसमा 5वटा होला 6वटा होला होइन, अनि त्यसपछि अब 8-10वटा भयो भने त वैकल्पिक शक्ति पनि बलियो हुँदै जान्छ र जनताले विश्वास गर्ने ठाउँ पनि भेटाउँछ। हो यसपालि चाहिँ ल वैकल्पिक शक्तिहरूलाई चाहिँ सबै दिने भन्ने किसिमको मत दिने भन्ने किसिमको मेसेज दिनु सक्यो भने त दुई तिहाई पनि आउँछ, 183 हो होइन। अब त्यसको लागि समानुपातिक पनि छ, समानुपातिकमा पनि राम्रो मत आयो भने त धेरै राम्रो हुन्छ। यो चाहिँ हामीले कसरतहरू धेरै गर्न बाँकी छ, हामी गर्छौँ, यसलाई संवादमा लगिरहेको छौँ र गठबन्धनको कुराहरू होइन, सहकारीका कुराहरू र एकताका कुराहरू हामी मिलाउँदै गर्छौँ हामी।
त्यही त, तपाईँ चाहिँ सुरुमा अभियन्ता, त्यसपछि स्वतन्त्र राजनीतिज्ञ हुँदै राष्ट्रिय मुक्ति पार्टीमा जोडिनुभयो। आम मान्छेले अलि वितृष्णा देखाइरह हुन् कि दलहरूप्रति, अझ अझ खास गरी पुराना दलहरूप्रति भनिरहेको समयमा तपाईँले चाहिँ किन दल रोज्नुभयो?
होइन, दल एउटा माध्यम हो हेर्नुहोस् होइन, बहुदलीय व्यवस्था हो। त्यो माध्यम नबनेको चाहिँ त्यो जुन विचार लिएर सत्ता चलाउनु पर्ने ठाउँ नपुगिन्जेल, नीति निर्माण गर्ने ठाउँ नपुगिन्जेल जुन जुन लुप होल छ त्यो संशोधन गर्नुपर्ने त संसदभित्रै छिर्नुपर्ने हुन्छ। अब मैले देखेको जनताले बुझ्नुपर्ने कुरा के भने दल एउटा माध्यम हो, उनीहरूले बोकेको विचार कस्तो हो भने बुझ्नु जरुरी छ। त्यो विचारले देश, हाम्रो देश निर्माण हुन्छ कि हुँदैन, जनताले अधिकार पाउँछ कि पाउँदैन, देश बन्छ कि बन्दैन भनेर जनताले पनि सचेत रूपबाट हेरिराख्नुपर्ने जरुरी छ। अहिलेसम्म के हो भने पहिलेदेखि रुखमा दिएको, त्यो पहिलेदेखि सूर्यमा दिइरहेको भनेर त्यसरी दिएर हुँदैन।
अब कुन नेता कसरी आइरहेछ भन्ने कुरा एनालाइसिस गर्नुपर्छ। जो नेता देश र जनताको लागि समर्पित छ कि छैन, ऊ स्वशासित भएर चाहिँ देश र जनताको लागि काम गर्छ कि गर्दैन, होइन? अब आत्मसम्मानै बेचेर दलाली काम गरिरहेछ कि त्यो पनि थाहा हुनु पर्यो। मत ठुलो कुरा हो कि उहाँहरूको मत, त्यो एउटा मत गलत हुने हुनाले चाहिँ जनताले फेरि 5 वर्ष दुःख पाउने हो नि त एकचोटि मतदान गर्दाखेरि, होइन? अब यो चिज मत एकदम अमूल्य छ। उहाँहरूले चाहिँ अब अहिलेको इलेक्सनमा चाहिँ एकदमै सूक्ष्म अध्ययन गरेर नेतृत्ववर्गमा पनि हेर्नुपर्छ, पार्टी मात्रै हेरेर हुँदैन। नेतृत्ववर्गहरू कसरी गइरहेछ, सबै पार्टीको मान्छे सबै नेतृत्व राम्रो हुनुपर्छ नि छैन, जनताको लागि कसरी, समाजलाई कसरी के गरिरहेछ, देशको लागि कसरी काम गरिरहेछ, त्यो सबै मूल्याङ्कन गरेर मत हाल्यो भने त देश अवश्य पनि बन्छ नि त।
त्यही त, तपाईँ पनि संसदीय चुनावमा पनि प्रतिस्पर्धा गर्नुभयो, राष्ट्रिय मुक्ति पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ अहिले। यो तपाईँको अनुभव छ नि, आफ्नै अनुभवले चाहिँ खास के रहेछ राजनीति भने? आम मान्छेहरूले जहिले पनि नेताहरूलाई गाली मात्रै गर्छन्, यो यसो हुन सकेन, आशा मात्रै देखाए, सपना मात्र देखाए भन्छन्।
राजनीति मैले चाहिँ अभियानबाट नेतृत्व लिँदै अब नेतैको रूपमा जाँदाखेरि नेता बन्नलाई धेरै कुराहरू चाहिने रहेछ, धेरै कुरा त्याग गर्नुपर्ने रहेछ कि त्यो त्यागी भावनाहरूको नेता चाहिँ मैले कमै देखेँ, होइन? मलाई बुवाले भन्थ्यो कि जमानामा त तिमीले सबै त्याग गर्न सक्छौ भने नेता बन, नभए तिमी व्यापारी नै बन भन्थ्यो, होइन? होइन, म व्यापारी नै बन्छु भनेर बसिरहेको मान्छे। समय र परिस्थितिले मलाई चाहिँ अब त्यो बाटोमा आउनै पर्ने बनाए। अब मैले त्याग त गरेँ, व्यापारिक लाइन पनि छोडेँ, अब म यो पोलिटिकल्ली नै जान्छु भनेर म चाहिँ सबै कुरा त्याग गरेर 24 आवर म चाहिँ अब यो देशलाई बनाउने, कसरी बनाउने, जनतालाई अधिकार पहिचान कसरी दिने, यो समृद्धि कसरी गर्ने भनेर दौडेछु। 12 वर्ष भयो म। तर अहिले आएर चाहिँ बुझेँ कि politics is a purely power game रहेछ भन्ने कुरा त्यो सङ्गठनबाटै आउने रहेछ कि त्यो शक्ति आएपछि मात्रै सत्ता पाउने रहेछ, हामीले सोचे जस्तो सत्ता पाउने रहेछ कि त्यो सङ्गठनको लागि चाहिँ अवश्य पनि हामीले चाहिँ अब सङ्गठित गर्नलाई विचारै चाहिन्छ। फेरि हेर्नुहोस् होइन, त्यो विचार निर्माण गरेर आएपछि मात्र म अब चाहिँ गर्न सक्छु भन्ने किसिमले चाहिँ अगाडि बढेको छु।
त्यही त, आम मान्छेले तपाईँलाई किन विश्वास गर्न नसके?
होइन, विश्वास नगरे होइन, मलाई विश्वासै गरेर त्यस्तो 14मा 14,000 मत दियो, अब सेकेन्ड अनि प्रतिनिधि सभामा सेकेन्ड पोजिसनमा दियो। हामीले मैले पैसा खर्च गरेर मत किनेको पनि थिएन, एकदम अर्ग्यानिक मत थियो, मेरै कर्मशीलको आधारमा दिएको देखियो, होइन? अब यहाँ चाहिँ यहाँ कस्तो भएन भने पोलिटिक्सलाई बिजनेसको रूपमा हेरिरहेको रहेछ। अब जनताले पनि आफ्नो दायित्वहरू बन्द गर्नु पऱ्यो जस्तो लाग्छ कि पैसाले मत बेचेपछि पनि दुःख पाउँछ है भन्ने कुरा चाहिँ क्ल्यारिटी चाहियो नि त, होइन? त्यो नगरिकन यो देशमा सुधार आउँदैन भन्ने कुरा बुझ्नु पऱ्यो कि जनताले पनि। अब त्यही भएर मलाई विश्वास नगरेर धेरै विश्वास गरेको छ। म यति खुसी हुन्छु कि ओहो जनताले मलाई यसरी मत दिएछ, त्यो मतको अवमूल्याङ्कन गर्नु हुँदैन भनेर निरन्तरता दिइरहेको छु मैले। अब कलेक्टिभ लिडर्सको पनि तयार गरेर हिँडेको छु म। सेकेन्ड पहिलाको चुनावमा अब गठबन्धनलाई हराए, एमाले जस्तो ठुलो पार्टीलाई हराएर आएको मान्छे हो, होइन? अब त जसरी पनि जित हासिल गर्छु भनेर लागिरहेको छु, होइन? अब जितको आवश्यकता के भने मुद्दालाई पनि बचाउनु पर्यो र विचार पनि निर्माण हुनलाई चाहिँ त्यो पद चाहिँ चाहिने रहेछ कि। त्यो पद भएन भने कस्तो भयो भने संसदमा बोल्दाखेरि लाखौँ लाख उम्मेदवारी मलाई प्रस्ताव गरिसकेको छ, दुईवटा एरियामा 8 र 9 मा राखेको छ।
भनेको यसपालि पनि उम्मेदवारी दिनुहुन्छ?
हामी तयारी अवस्थामा छौँ र हामीले चाहिँ जनभावना बुझिरहेछौँ, कसरी चाहिँ विचार निर्माण गर्ने, त्यो विचार कसरी प्रवाह गर्ने भनेर विचारसहितको विकल्प दिइरहेछौँ।
तपाईँहरूको पार्टीले यो राष्ट्रिय मुक्ति क्रान्तिको घोषणा पनि गरेको छ क्यारे, खास खास कस्तो खालको क्रान्तिको कुरा गर्नुभयो तपाईँहरूले?
होइन, यो जति पनि क्रान्ति भयो अधुरो भयो, होइन? अब एकजना सम्पूर्ण राष्ट्रियताहरू मिलेर क्रान्ति गऱ्यो भने चाहिँ त्यो चाहिँ पुरा पूर्ण रूपबाट क्रान्ति भएर जनताको अधिकार सहितको राज्यत्व सहितको विचार सहितको सत्ता होस् भन्ने खोज्या हो। सम्पूर्ण उत्पीडित जनताको चाहिँ त्यो सत्ता होस्, आफ्नो आफ्नो अधिकार पाओस् र आत्मसम्मानसहित बाँच्न पाओस् भन्ने किसिमले काम भइरहेको हो नि त। त्यस्तो सत्ता खोजेको हो कि हामीले, अहिले जस्तो यो सत्ता होइन खोजेको,
भनेको विगतका जनआन्दोलन होस् अथवा अरू विद्रोह अरू आन्दोलन हुन् वा अहिलेको जेनजी आन्दोलन,
त्यो अरू नै भइरहेछ।
यसले
जेनजीले सोचे जस्तो त भएन नि,
पुगेन उसो भए यसले।
पुगेन। किन नपुगेको भने अब यो कुरा त विचारै समस्या देखिन् त, आइडियोलोजीमा प्रब्लम देखिन् त होइन। अब यो आइडियोलोजी दुइटै धारबाट चलिरहेको देखेँ। अब त्यो मिडल धारबाट त अब मैले भने नि स्वदेशवादको कुरा उठाएँ नि त। यो देश त एकदम बहुल सांस्कृतिक भएको, बहुल जाति भएको, बहुल सभ्यता भएको ठाउँमा चाहिँ अब यो बहुल राष्ट्र कायम हुनुपर्छ भनेर हिँडेको छु नि त होइन। सम्पूर्ण राष्ट्रियता भएको राष्ट्रिय सभा चाहियो भनिरहेको हो नि त। अहिले हेर्नु राष्ट्रिय सभा पुरै नेता व्यवस्थापन गर्ने,
प्रदेश खारेज गर्नुपर्छ भन्न थाले आम मान्छे।
त्यो कस्तो भयो भने यो व्यवस्था इम्प्लिमेन्टै भएको छैन। इम्प्लिमेन्ट नभएपछि नराम्रो भन्नु त पाइँदैन हेर्नुहोस् होइन। यस्तो राम्रो व्यवस्था त अहिले फेरि संशोधन गर्नुपर्ने, लुप होलहरू संशोधन गर्नुपर्ने बाँकी छ। संहिता बिना त यो देश राम्रो दिशामा जाँदैन हेर्नुहोस्, किनकि बहुलता भएको ठाउँमा सबैले आफ्नो आफ्नो आइडेन्टिटी खोज्छ हेर्नुहोस्। अब आइडेन्टिटी बिना त कोही पनि बाँच्न सक्दैन। अब आइडेन्टिटी पनि तिन किसिमको हुन्छ नि, पर्सनल आइडेन्टिटी हुन्छ, एथनिक हुन्छ र तपाईँले नेसनल आइडेन्टिटी हुन्छ। नेसनल आइडेन्टिटी त्याग्न सकिन्छ, एथनिक त सक्दैन नि त। म एकजना नेवा हो नि त, नेवा भएपछि म हरेक विश्वमा जाँदाखेरि म नेवाई हुन्छ कि, सांस्कृतिक अधिकारहरू पाउँछ कि हामीले छ नि, त्यो अधिकार त कसैले हनन गर्न सक्दैन नि। अब म नेपालीले भएर अमेरिकन बन्न पाइयो होइन, म सुमन हो, सुमनलाई चाहिँ अरू नाम दियो भने मेरो आइडेन्टिटी सिद्धिन्छ। दुईवटा आइडेन्टिटी त तपाईँ हामीले छोड्नै सक्दैन, त्यो खोजिरहेको हो नि त यहाँ त।
त्यो त नेपालमा यो संविधान जारी भए पनि त्यसले जनताको समस्या समाधान भएन, अब फरक खालको आन्दोलन गर्नुपर्छ भन्ने हो तपाईँहरूको चाहिँ।
संविधान त धेरै फेरि हेर्नुहोस्, सात सातवटा संविधान भइसक्यो। यो नेतृत्ववर्गमा समस्या आइरहेछ कि उहाँहरूले त्यो संविधान अनुसार देश चलाएकै छैन कि, त्यो पुरानै लिगेसीबाट चलिरहेछ, सामन्ती सोचबाट चलिरहेछ, हेर्नुहोस्, अटोक्राट भएर चलिरहेछ। त्यो खोज्या होइन नि जनताले होइन। अहिले पनि त्यही प्रविधि छ नि त होइन। ठुलो मान्छेलाई कानुन नै नलाग्ने, सानालाई कानुन लाग्ने, त्यो त राणा शासन जस्तै भइरहेछ होइन।
अलिकति तपाईँले अघि सुरुमै विचारधारा हुनुपर्छ दलको चाहिँ, त्यो बेसलेस पोलिटिक्स चाहिँ काम लाग्दैन भन्दै टिक्दैन भन्दै हुनुहुन्थ्यो।
पोलिटिक्स भन्नु टिक्दैन।
यो तपाईँले भन्न खोजेको चाहिँ परम्परागत संसदीय व्यवस्थामा पनि देश चाहिँ रहन सक्दैन अनि त्यो कम्युनिस्टहरूले भने जस्तो वैज्ञानिक समाजवादी व्यवस्थातर्फ पनि जाँदैन भन्ने हो।
अहिले कस्तो भने चाहिँ वर्गको लडाइँ हो नि त होइन। अब IT आएपछि अर्को नयाँ वर्ग स्टार्ट भइसक्यो। अब विस्थापित वर्ग त सधैँ आन्दोलित भइराख्ने, विद्रोहमा आइराख्ने भयो। त्यसलाई चाहिँ फ्युजन गर्न सकेन भने होइन, त्यो सामुदायिक समाजवाद भनेकै यही हो कि समुदाय निहितको समाजवाद भयो भने यो देश बन्छ भन्नु खोजेको हो मैले होइन। अब यो किसिमको छ।
अब तर तपाईँहरू त्यसो भन्नुहुन्छ, जनमत अर्कैतिर, दलहरू त्यो कार्यक्रम केन्द्रित हुन थाले, तपाईँहरू विचारधाराको कुरा गर्नुहुन्छ अनि आम मान्छेले कसरी पत्याउँछन् भने?
यहाँ कस्तो भइरहेछ भने पब्लिकमा पनि धेरै क्याटेगोरीको रहेछ कि 50% चाहिँ शक्तिको पछाडि दौडिने रहेछ, हात टाप्दो रहेछ। 20% चाहिँ तपाईँले पैसा भनेपछि हुरुक्क हुने खालको रहेछ। 20% मुद्दामा त्यो समस्यामा आउनेहरू पीडितहरू हुँदो रहेछ। 10% आइडियोलोजी थाहा पाउनलाई आइडियोलोजिकल्ली आउने रहेछ कि। अब त्यो आइडियोलोजिकललाई अब 50% लैजानु पर्ने स्थिति छ कि, किनकि जनता सचेत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो कि। जनतै सचेत छैन भने त देशको नेतृत्व वर्गहरूलाई त खेल्नलाई सहिलो भयो, त्यो खेलिरहेको हो नि अहिलेसम्म पनि। अब त्यो भ्रमको राजनीति गरेर भएन नि, अहिले पनि भ्रमको राजनीति गर्नु खोजिरहेछ, पब्लिजमको राजनीति गर्नु खोजिरहेछ, प्रोपोगन्डाको राजनीति गर्नु खोजिरहेछ। त्यो त जनताले सचेत भएर बुझ्नु जरुरी छ भने कि मैले त्यो अब जनतालाई चाहिँ अब त्यो कुरा बुझाउन हामी निस्केको हो नि त होइन। बरु अलिकति टाइम लागोस् तर जग राम्रो होस् भन्न चाहन्छु कि भोलिको पुस्ताले त्यो जगमा घर बनायो भने त एटलिस्ट राम्रो घर त बन्छ नि त होइन। अब यही पुरानै जगमा राखेर त्यो करप्टेड बेसमा गएर घर बनाउन थाल्यो भने त कहिले पनि सुधार आउँदैन, कहिले पनि चेन्ज आउँदैन हेर्नुहोस्। अब यो कुरा चाहिँ जनतालाई बुझाउनु खोजेको हो कि आज तपाईँ कहाँ त्यही भएर म यहाँ आइरहेको छु नि।
भनेको जो पपुलर छन्, आम मान्छेहरूले रुचाइरहेछन्, पुराना शक्तिहरूको विकल्पमा नयाँ केही शक्तिहरूलाई चाहिँ स्थापित गर्न खोज्दैछन् आम मतदाताहरूले, उनीहरूको सहभागिताले पनि नेपाली राजनीति सुधार हुँदैन, त्यो विचारसहितको हुनुपर्छ भन्ने हो।
विचारसहित के हुनुपर्छ, म अहिले पनि भन्छु म विचारसहित हुनुपर्छ भनेर छ नि। मान्छेलाई त्यो भ्रममा राख्नु चाहिँ हुँदैन, अन्त त्यो भिजन त क्लियर गरेर दिनुपर्छ कि अब के गर्ने भन्ने कुरा छ नि। इकोनोमिक प्लान के हो, सोसियल प्लान के हो, देशको जिडिपी कसरी हाई हुन्छ, र पोलिटिकल प्लान के हो, सामाजिक संस्कृतिको प्लान के छ, त्यो समाज कसरी बनाउन सकिन्छ भन्ने कुरा त हुनु पऱ्यो नि। त्यो चिज नदेखाइकन चाहिँ अहिले पनि ब्रिटिसको भोटलाई क्यास गरेर चाहिँ पुरानै शैलीमा गयो भने त जनता त कहिले पनि निराशामा बस्ने भयो, कहिले पनि अब यो जहिले यस्तै हो, जुन जुगी आए पनि कानै चिरेको भनेर चाहिँ जसलाई पायो त्यसलाई मत हाल्न थाल्यो भने त समस्या भयो, कहिले पनि यो देश बन्दैन यस्तो भने।
भनेको अहिलेका तपाईँकै भाषामा पपुलारिटीको राजनीति गरिरहेका कतिपय दलहरूमा त्यो स्पष्टता देखिएन भन्ने हो।
अनि त्यो स्पष्टता मैले देखिरहेको छैन। अब जरुरी छ है, त्यसको लागि बरु संवाद गर्नुपर्छ होइन, सबैको विचार एक ठाउँमा ल्याउनुपर्छ। कुन अनि सबै एक ठाउँमा ल्याइसकेपछि एउटा त निचोड आउँछ नि त होइन। आफ्नो आफ्नो दृष्टिकोणहरू सबैसँगै राखेर चाहिँ वैकल्पिक शक्तिवालाहरू नै पहिला आउनु पऱ्यो कि
भनेको सम्पूर्ण समस्याको समाधान चाहिँ त्यही हो, सूत्र, त्यसको सूत्र भनेको चाहिँ त्यही हो।
डायलोजिकल प्रोग्राममै जानुपर्छ यो।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मुक्ति पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष सुमन सायमी। हामीसँग कुराकानी गर्नुहुँदै आजको लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।